Hello guys, welcome back to the new vlog. सन्चै हुनुहुन्छ सबैजना? अनि आरामै होला होला होइन सबैजना? अहिले क्लाइमेट चाहिँ चेन्ज भइसकेको छ। ब्याकग्राउन्डको साउन्ड चाहिँ इग्नोर गर्दै गरौँ है साथीहरू। आज मेन स्पेसल डे हो साथीहरू, किनभने आज मेरो बहिनीको स्पेसल बर्थडे हो। के के किन्दै गरौँ होइन, हजुरलाई देखाउँदै गरौँ है साथीहरू। हल्का हल्का छोटो छोटो भनौँ है, हल्का लाइट लाइट बर्थडे भनौँ। धेरै ठुलो त बर्थडे हुँदैन होला, बर्थडे फङ्सन हुँदैन होला, सानो सानो बर्थडे फङ्सन। अनि बहिनीले, मेरो बर्थडे गर्ल बहिनीले चाहिँ गिफ्ट दिनु पर्यो। त्यो के के दिन्छ त्यो थाहा छैन, हजुरलाई भ्लगमा हेर्दै गर्नु होला है। फुटेज चाहिँ हेराउँछौँ हामी है। अनि चाहिँ साथीहरू, म त वेदरको त फेभरेट फ्यान भइसकेको छु। हजुरलाई वेदर पनि देखाउँदै गरौँ है। वेदर चाहिँ यस्तो छ साथीहरू, हेरौँ है। यस्तो वेदरमा बाहिर कस्तो जाने होला भने त्यो पनि सोचिरहेको छु। के के गर्ने होला, कस्तो गर्ने होला खै। फाइनली साथीहरू, नुहाइधुवाइ गरेर सबै चिज गरेर अनि मेरो बहिनीलाई बर्थडे गिफ्ट के दिउँ भनेर सोचिरहेको छु, के दिनु पर्ला भनेर है। त्यो बम्बे भनिरहेको थिएँ, त्यो बम्बेलाई आज त हुँदैन होला, नेक्स्ट टाइम दिनुपर्ने हो। बम्बे त खोज्नु पर्ला, राम्रो खोज्नु पर्ला, अनि राम्रो स्मुथवालो खोज्नु पर्ला। महँगो पनि दिनु, महँगो त महँगो दिनु पर्ला होइन, नेक्स्ट टाइम दिनु पर्ला। सोचिरहेको छु के दिनुपर्ने भनेर है साथीहरू। रेडी सेडी भएर यस्तो बाटोमा लागेको साथीहरूलाई, बाटोमा लागेर के दिनुपर्ने भनेर हिँड्दाखेरि सोचौँ जे भए पनि दिनु पर्ला। ओके गाइस, यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला है साथीहरू।
अनि साथीहरू, मेरो बिरालो चाहिँ यस्तो सुतेको छ, बिरालो मस्त सुतेको छ, सुत सुत। जाडो पनि छ, क्लाइमेट चाहिँ क्लाउडी छ, त्यही भएर जाडो पनि छ, त्यही भएर यस्तो सुतेको छ हल्का। मेरी काली चाहिँ यस्तो सुतेको छ, हेर्नु होला।
फाइनली साथीहरू, घरबाट निस्केर बर्थडे केक लिएर लिन जाँदैछु। अनि म र आमा सँगसँगै हिँड्दैछौँ। अनि आमा चाहिँ निकाल्दै हुनुहुन्छ। अनि अहिले चाहिँ राति पर्दैछ, राति पर्दैछ साथीहरू। अनि अहिले चाहिँ केक ल्याउन जाँदैछ, थोरै थोरै हल्का टाढा पर्छ। अनि झा गएर लिएर आउँ है। हजुरलाई फुटेज चाहिँ देखाउँदै गरौँला है साथीहरू। आमा कस्तो बनाउने आमा बर्थडे? आमा?
बर्थडे राम्रो बनाउँछु, मिठो राम्रो।
अनि सोचे जस्तो राम्रो त हुँदैन होला, अनि मिडल क्लास जस्तै हुन्छ होला बर्थडे। अनि केक अनि सेलिब्रेसन चाहिँ हुन्छ राम्रोसँगले, आफ्नो पारामा हुन्छ, त्यति ग्रान्ड चाहिँ हुँदैन फङ्सन। साउनको महिनामा ननभेज चाहिँ खानु हुँदैन भनिरहेको थिएँ मम्मीलाई, न त भने मटन चाहिँ आन्थेँ होइन, बर्थडेमा हान्नु पर्थ्यो, त्यही भएर मटन क्यान्सल गरिसकेँ। अनि पुलाउ चाहिँ बनाउनु पर्ला भनेर मम्मीलाई फकाउँदैछु, के हुन्छ होला थाहा छैन।
Over the edge, feel like I'm floating through the air.
साथीहरू, एउटा समस्या परेको छ, कमेडी जस्तो बनाउँ मम्मीले के हुने मान्छेले क्या हुने मा
के
किनकान गर्नलाई आउनु भएको थियो, त्यही भएर
केक खानु पर्यो, केक खानु पर्यो, यहाँ राम्रो राम्रो खानु पर्यो घरतिर।
अहिले भनिरहेको छिन् के हो भने, किनभने अहिले पैसा ल्याएको छैन भनेर आधा बाटोमा भनिरहेको छिन् कि।
मिठो मिठो खानु पर्यो यहाँ।
हेर्नुभयो साथीहरू कसरी भुलाइरहेको छिन् होइन, हेर्नुभयो। साथीहरू, नजिक नजिकमा पुग्न थालेको छु। को केक ल्याउँ भनेर एक लेस केक लिनुपर्ने भनेर मम्मी भनिरहेको छ। अहिले प्लान भइसकेको थियो अम्मास बेकरीबाट।
होटलमा खाना खान जान लागेको छु।
मम्मी के भन्नुभएको, के भनेकोमा
होटलतिर खानापिना खानुपर्छ।
यताबाट सबै मान्छे हेरिरहेको छन्। हजुरलाई देखाउँछु के फुटेज कसरी रहेको छन्, डराउन जस्ता देखिरहेका छन्। होटलतिर खाऊँ भनेर मम्मी भनिरहेको छ। होटलतिर नराम्रो हुन्छ, म होटलतिर नखाने, अनि घरमै बनाएर खाऊँ है। है साथीहरू, यो ब्लग चाहिँ राम्रो हुने जानेछ, हेरिदिनु होला है। फाइनली साथीहरू, अहिले अम्मास बेकरीतिर पुग्न थालेको छु, पुगिसकेँ भनौँ है। हल्का अगाडि छ, दुईवटा दोकान अगाडि पुगिसकेको छु। अनि आमा चाहिँ कता हराइछ थाहा छैन। कहाँ हराइमा तँ? आमा गरम भइसकेछन्, के को लागि थाहा छैन है। साथीहरू, अम्मास बेकरीभित्र को केक राम्रो लाग्छ त्यो थाहा छैन, हेरेर राम्रोसँगले को मोल हेरेर किनौँ है।
The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed I need to kick the habit that my mind is breathing in.
Mummy, smile.
Break out, I've got to see.
कति खुसी हुनुहुन्छ हजुर?
केक खाइ खाइ खुसी हुनुहुन्छ।
हो, म त धेरै एक्साइटेडमा छु। आज ढिलो भइसकेको छ बर्थडे।
All my life holding all of it closely.
सबैजना आफ्नो आफ्नो काममा थिए, त्यही भएर हिजो राति बनाउन सकिएन, त्यही भएर आज बनाउँदैछु। आज हो हिजो राति हो 12 बजे बनाउनु पर्ने, त्यही भएर हुन सकिएन, त्यही भएर आज बनाऊ होइन, नो प्रब्लम भन्दै। ओके गाइस, सी। फाइनली साथीहरू, केक लिएर अनि आमा र म अब हिँड्न थालेको छौँ अर्को डेस्टिनेसनकोतिर। त्यो कता हो भने सरप्राइजरी भन्दै गरौँला साथीहरू, म त्यो दोकानतिर पुग्न थालेपछि है।
I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless.
साथीहरू, फाइनली बर्थडेको लागि सरप्राइज चाहिँ लिएर जाँदैछु घरमा। अनि मम्मी पनि, मम्मीले दिएको गिफ्ट अनि मैले थप्पै एक पेयर मेरो, एक पेयर तपाईँको माछा, मम्मीको माछा, त्यस्तो गिफ्ट दिँदै जाँदैछु। हजुरहरूले देख्नु भएको होला, हजुरलाई पनि फेरि पनि मेन्सन गरिदिन्छु है, त्यस्तो कस्तो माछा बुक भएको थियो भनेर। मम्मी, कतिको खुसी हुनुहुन्छ हजुर?
मसाला डोसा नै सेट डोसा।
मम्मीलाई गाह्रो भइसकेको छ, टेन्सन भइरहेछ, किनभने अझ खाना के बनाउने भनेर सोचिरहेको छिन् मम्मी। मम्मीको टेन्सन चाहिँ यस्तै छ साथीहरू है। साथीहरू, सपिङ चाहिँ भइसकेको छ, सबै सपिङ भइसकेको छ। अनि हल्का मम्मी भनेर चाहिँ खाना लिएर जाउँ भने, के खाना लिएर जाउँ भने हल्का अगाडिलाई गोबी मन्चुरीको दोकान छ, त्यो गोबी तिनवटा प्लेट लिएर जाउँ है साथीहरू। अनि सबै सपिङ भएर घर जाउँ, घर जाने बाटोमा लागौँ है। अनि आज पूजा हजुरहरूलाई भ्लग चाहिँ राम्रोसँग हेरिदिनु होला, त्यो बिन्ती गर्न चाहन्छु साथीहरू है। बहिनीलाई गिफ्ट दिँदै जाँदैछु साथीहरू। कस्तो लागिरहेछ चन्ना? रियाक्सन हेर त साथीहरू, रियाक्सन हेरौँ हेरे।
Burning the bridge.
तू जान।
I'm here and I'm feeling fearless. Exaggerated, that's what you assume. The story's over now, I must conclude. I am conflicted, watching where I step still, hanging in the balance. Not the life I want to live, I want to take it all, standing tall. Fear outweighed the person you are.
बाबु, ए माछो, माछी, ए माछी, ए इन्ट्रेस्ट छ माछीमा। एउटा कुरा भन्नु थियो, बर्थडे मान्छे के गर्छ चाहिँ हजुरलाई थाहा छ, हेर्नु होला है। साथीहरू, बर्थडे मान्छे खाना बनाउँदैछ सबैलाई। कस्तो लागिरहेछ चन्ना?
सेवा हो के सेवा।
बिचारीको खानामानाहरू सबै रेडी गरेर अनि अहिले केक कटिङमा चलिरहेछ, हल्का हल्का फङ्सन चलाउँ होइन। मम्मी पनि उताबाट कुल्लर मारेर छ। के हो मम्मी, के भयो? ए हे त्यस्तो पो हो। हजुरलाई देखाउँछु है, हजुरलाई फुटेज देखाउँछु कस्तो हाम्रो स्टाइलमा यो गर्छौँ, केक कटिङ गर्छौँ है। एक्साइटेडमा छ खालि। हाम्रो यता पनि यो बिरालो पनि क्या दामी हेरिरहेको छ। आहा।
Break out, I've got to see. Spent all my life holding all
Day to you, happy birthday,
Birthday to you.
bless you, happy birthday to you.
उयो हाल्छु नानीहरू। यो खानु झरीको राख हातैमा।
अनि अहिले चाहिँ बहिनीको पालो। बहिनीको चाहिँ हाँसो मजाक यस्तो हुन्छ। केक पुरा उतै जाने जस्तो छ। त्यसको पालो नि यस्तो यस्तो समातेर मुखमा हाल्नु के, यस्तरी तप्पर मुखमा हाल्नु।
कति झरी होइन धुनु पर्ला। अब आफै ल्याउँछु।
हो, पहिलोचोटि टिका लगायो भाइ दाइले।
नानी।
साथीहरू, खाना चाहिँ यस्तो रेडी भइरहेछ। मम्मी।
खानाको लागि एकजना खोज्नु होला, एकजना वाटर।
बाबु, माछा हानेर कस्तो लागिरहेछ?
मनलाई खुसी लाग्यो।
माछालाई हेरेर। आज छोड्ने कि नछोड्ने माछालाई? अनि साथीहरू, बर्थडे चाहिँ भइसकेको छ। अनि अहिले बहिनीहरू आफ्नो आफ्नो काममा छन्। मेरो बहिनी यता माछालाई हेर्दै, अनि एउटा बहिनी चाहिँ यसलाई भोलि एक्जाम छ भनेर पढ्दैछन्। अनि आफ्नो आफ्नो धुनमा छन् साथीहरू। अनि आमा चाहिँ यता काममा लागिरहेछन्, के गर्नुपर्ने कस्तो गर्ने भनेर सोचिरहेको यस्तोमा। भ्लग एन्ड गर्दैछु, के भन्न चाहन्छौ?
क्या भन्न चाहन्छु?
लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला नि त। लाइक।
केक खानुपर्छ, केक।
केक त खाइसकेँ नि मा।
मिठो मिठो राम्रो राम्रो खानुपर्छ।
फेरि के भन्न चाहन्छु? ओके गाइस, यो भ्लग चाहिँ यता एन्ड गरौँ है। है, मिलौँला नेक्स्ट भ्लगमा, भेट गर्दै गरौँला है नेक्स्ट भ्लगमा। यो भ्लग यता एन्ड गरौँ है।